हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र तपाईहरुसँग आजको यस भिडियोमा म फेरि पनि एउटा मेरो नयाँ बगानबेली जो मैले लास्ट इयर हर्टिकल्चर किङ कलकत्ताबाट लिएर आएको थिएँ र त्यसको भिडियो तपाईहरुसँग म आज सेयर गर्दैछु। र यो बगानबेली हेर्दाखेरि यसको पर्पल खालको यसको फुलहरू छ, सानो सानोमा एकदमै धेरै फुल छ। यो अलिकति पर्पल खालको हुँदा पनि यसको आइडी चाहिँ पिङ्क ब्युटी हो। र यहाँ तपाईहरुलाई म देखाउँछु यसको अझै पनि यसको ट्याग चाहिँ हर्टिकल्चर किङ कलकत्ता, अनि यहाँनिर यसको पिङ्क ब्युटी, यहाँनिर छ पिङ्क ब्युटी। र यसको आइडी चाहिँ हो पिङ्क ब्युटी। र यो मैले लास्ट इयरै लिएर एक साल हुन आँट्यो अब लगभग। मैले यो 28 अप्रिल गएर चाहिँ मैले लिएर आएको थिएँ र आज 4 अप्रिल छ र लगभग यो एक वर्षको हुन आँट्यो। तर हेर्नुहोस् यसको ग्रोथ एकदम दामी भएको छ र फुल्नु पनि यो एकदम राम्रो फुल्दो रहेछ, धेरै नै फुल्दो रहेछ। र यो अहिले चाहिँ यति साह्रो छैन र अझै योभन्दा अगाडिको फ्लावरिङमा चाहिँ एकदम धेरै फुलेको थियो। र यसको बोट पनि एकदम बुसी, एकदम छिटो बुसी हुने। अनि हेर्नुहोस् यो मैले 10 इन्चको प्लास्टिकको पटमा लगाएको छु, एकदमै यसको ग्रोथ हेल्दिली भएको छ। र मैले यहाँबाट कतिवटा एकदम ठुलो ठुलो हाँगा गएको थियो, त्योहरू मैले काटेर कटिङ गरेर लगाएको छु। कतिवटा त्यो मैले गमलामा सारेकोमा त्यहाँनिर कतिवटा यो सर्भाइभ पनि भएको छ होला, सबै त सर्भाइभ भएन, धेरै कम्ती बाँचेको। त्यसमा यसको पनि कतिवटा फुलहरू आएको छ। यो एउटा, अनि यहाँनिर यहाँको यो तिनवटा एकदम ठुलो ठुलो बाहिर गएको जुन चाहिँ ब्रान्चेसहरू थियो त्यसलाई चाहिँ मैले काटेर त्यो कटिङमा लगाएको छु। र अहिले पनि हेर्नुहोस् तपाईँले ओभरअल यसको लुक्स हेर्दा एकदम ठुलो झाँगिएको छ र जहाँ जहाँ ब्रान्च गएको छ यसको फुल तपाईँले हेर्नु सक्नुहुन्छ। र यसलाई चाहिँ अब यसको यो लास्ट ब्लुममै हो, अबको बादमा त यो अप्रिल लागिसक्यो, अब एकदमै धेरै पानी सुरु हुन्छ र यसको फुलहरू एकदमै पानीले गर्दाखेरि बिग्रिन्छ। र अबको यो ब्लुम पछि चाहिँ एक्चुअलीमा एयर लेयरिङको समय चाहिँ आइसकेको छ, अहिले पनि गर्दा हुन्छ। तर अहिले गऱ्यो भने पनि त्यो पानीकै बादमा नै बर्खा लागेर बेसी पानीले भिजेपछि नै यसको जरा प्रायः जस्तो आउँछ। त्यही कारणले गर्दा मैले यसपालि चाहिँ मैले लास्ट इयर फेब्रुअरीमा एयर लेयरिङ सुरु गरेको थिएँ। आउनु चाहिँ जरा आउँछ त्यस सबैबाट पनि, तर समय धेरै लाग्छ। र मैले चाहिँ यसपालि बर्खामा नै एकदमै पानीको सिजन सुरु भएपछि नै सबैको एयर लेयरिङ गरेर तयार गर्नुको निम्ति मैले अहिलेसम्म सुरु गरेको छुइनँ। मैले जति पनि विन्टरमा नोभेम्बर डिसेम्बरमा मैले कटिङ गरेर मैले कति सारेको थिएँ तिनीहरूलाई पनि मैले अहिलेसम्म अलग स्पटहरूमा लगाइनँ। मैले दुईवटाको चाहिँ निकालेर लगाएको थिएँ अनि एकदमै धेरै घाम कहिले अनि प्रायः जस्तो मऱ्यो, 40-50% चाहिँ मऱ्यो। त्यही कारणले गर्दा म चाहिँ अब यसको एयर लेयरिङ गरेर चाहिँ सबै जति पनि मसँग भएको भेराइटीहरूको म बर्खामै एयर लेयरिङ गर्छु। अनि एक महिना 35 दिनमा एकदम पर्फेक्टली जरा आउँछ त्यो समयमा। अनि त्यो समयमा बर्खा झरी भएको कारणले गर्दा यिनीहरूलाई छिटै सुक्ने चान्स पनि हुँदैन पानीले गर्दा। त्यही कारणले गर्दा मैले अहिले यिनीहरूलाई सबैलाई छोडिदिएको छु। यो ब्रान्चेसहरू चाहिँ एकदम एयर लेयरिङको निम्ति तयार भएको ब्रान्चेसहरू एकदमै धेरै छ। यो बोटबाट कमसेकम नि 30-40वटा कटिङ आउने रहेछ यो नेक्स्ट सिजनको लागि। र यसलाई चाहिँ म अब यो ब्लुम पछि चाहिँ यसले पत्ताहरू यसको पत्ताहरू ग्रोथ हुन थाल्छ पानीले भेटेपछि, कम्ती फुल्छ तर यसको पत्ता ब्रान्चेसहरू चाहिँ ग्रो हुन्छ। त्यस समयमा चाहिँ म यसलाई यो राम्रो राम्रो ब्रान्चेस, हेल्दी हेल्दी ब्रान्चेसहरूलाई सबैलाई एयर लेयरिङ गरेर म तयार गर्नेछु। र बगानबेलीको लभरहरू तपाईँहरूले कलेक्सन गर्दै हुनुहुन्छ भने चाहिँ अबको यो रेनी सिजनको बादमा चाहिँ मसँग एकदमै धेरैवटा भेराइटी एभाइलेबल हुनेछ। र म विशेष गरी एयर लेयरिङबाट नै यिनीहरूलाई तयार गर्नेछु, कटिङबाट भन्दा एयर लेयरिङबाट तयार भएपछि तयार भएको एक डेढ महिना बादमा, एक महिना कति बादमा सिजन भएपछि फ्लावरिङ पनि सुरु भइहाल्छ। र यो मैले पहिला कटिङ गरेको ब्रान्चहरूमा हेर्नुहोस्, नयाँ सुट्सहरू आइरहेको छ यी नयाँ नयाँ, अब यिनीहरू ग्रोथ हुन्छ। अनि यो जति पनि यो मैले अस्ति छोडिदिएकोहरूलाई चाहिँ म फेरि पनि यिनीहरूलाई म एयर लेयरिङ गर्नेछु। र हेर्दै गर्नुहोला किङ्स गार्डन सिलगढीलाई र बगानबेलीको भेराइटीहरू तपाईँ कलेक्सन गर्दै हुनुहुन्छ, तपाईँ बगानबेलीको लभर हुनुहुन्छ भने चाहिँ मसँग अब यो सिजनमा एकदमै धेरैवटा भेराइटीहरू तयार हुनेछ। र यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने यस भिडियोलाई हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला अनि साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। र जब म नयाँ नयाँ भेराइटिजहरूको भिडियोहरू हाल्नेछु, बगानबेली छोडी अरू प्लान्टहरू पनि मैले कलेक्सन गरिरहेको छु, त्यो जब जब म भिडियोहरू हाल्नेछु त्यसको नोटिफिकेसन तपाईँहरूसम्म आएको होस्। र जतिले सब्सक्राइब गर्नुभएको छ, अहिलेसम्म मलाई सपोर्ट गर्नुभएको छ, यहाँहरू सबैलाई मेरो हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अनि तपाईँले यसरी नै कन्टिन्युली सपोर्ट गर्नुहोला अनि प्रेम गर्नुहोला, ताकि म मेरो प्रेरणा पाएर अझै धेरै धेरै भिडियोहरू बनाउन सकौँ। र फेरि पनि यस्तै अरू भेराइटीहरू फेरि तपाईँहरूसँग म सेयर गर्नेछु आउँदो दिनहरूमा। र अहिले अब अप्रिल महिना सुरु भयो, नेपालीको चैत, अब चैत वैशाख आउनु आँट्यो, हावापानीको सिजन। योपालि अहिलेसम्म अस्ति 2 दिन आएर आएको छैन र त्यस बादमा यिनीहरू सबै यिनीहरूको सुन्दरताहरू बिग्रेर जानेछ। र त्यसपछि म तपाईँहरूसँग एयर लेयरिङहरू तयार गरेको भिडियोहरू पनि सेयर गर्नेछु। मसँग अब नेक्स्ट भिडियोमा यो भाइलेट सेप्टेम्बर चाहिँ हेर्नुहोस् एकदम त्यहाँनिर अब यो तपाईँहरूसँग म सेयर गर्नेछु। र यस्तै फेरि पनि इन्ट्रेस्टिङ भिडियोहरू लिएर बगानबेली, मोन्स्टेरा, अरू फिलोडेन्ड्रोनहरूको प्लान्टहरूको पनि भिडियो लिएर तपाईँहरूसँग आउनेछु। र यस भिडियोबाट चाहिँ म बिदा लिन्छु। Bye bye and happy gardening.